के छ, सबैजना सन्चै हुनुहुन्छ? सो म पनि एकदमै सन्चै छु है। सो आज चाहिँ म तपाईँलाई नयाँ ठाउँमा घुमाउन लग्दैछु, म जाँदैछु भनौँ। आज चाहिँ हामी खाना खान आएको थियौँ। सो आज चाहिँ हामी यहाँबाट बिच हुँदै जाने हो। सो बिच चाहिँ आज लास्टै धेरै बढिरहेको छ कि। देख्न सक्नुहुन्छ गुवाहरूको घर, यो घर चाहिँ यस्तो यस्तो खाले हुन्छ कि, यस्तो खाले, यस्तो यस्तो खाले। घर चाहिँ ठुल्ठुलो हुँदैन, सानो सानो ट्याक्क खप्टावाला। र हामी चाहिँ खप्टा भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ? हुन्छ, माथि माथि खप्टा। यहीँबाट जाउँ भाइ, हामी यसो जाने। चल आज भाइ, देख्न सक्नुहुन्छ यहाँ way to the beach side। यहाँबाट चाहिँ हामी जाने हो। सो देख्न सक्नुहुन्छ गाडी सुरुमा बाटो यस्तो कुलिया कुलियाको छ। सर्लक्क पारेर अब हामी चाहिँ जाऊँ बिचतिर, रमाइलो गरौँ बिचतिर। अब धेरै दिन भइसकेको थियो कि बिचमा नगएको। हामी कति भएको थियो भानु? लगभग 2 महिना, तिनीहरू गए 2 महिना हुन लाग्यो नि। त्यहाँ हाम्रो दाइहरू थिए भनौँ, तिनीहरू थियो र तिनीहरूले जाम जाम भन्थ्यो र जानुहुन्थ्यो। तिनीहरू घरतिर गए, त्यहाँदेखि चाहिँ जाँदै गएको छैन कि मनै लाग्दैन। झन् मलाई त्यो बिचमा झन् त्यो नुहाउन गएको बेलामा झन् यहाँ टुटीलाई उठाएको छ कि, त्यही भएर पनि झन् मलाई जान मनै लाग्दैन। आएको चाहिँ बस्नै झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ नि मलाई यहाँबाट जाने है। गाइस, अहिले चाहिँ हामी बिचमा आइसकेको छौँ है। त्यो देख्न सक्नुहुन्छ कतिपय प्रायः यिनी होटलहरू चाहिँ बन्द भइसक्यो, किनभने बिच बारिस धेरै हुन लाग्यो नि त, पानी धेरै पर्न लाग्यो। अनि त्यसपछि चाहिँ आजभोलि अब पानी धेरै पर्न लाग्यो भने चाहिँ ठुल्ठुलो होटलहरू मात्रै खुल्छन्, सानो सानो होटलहरू चाहिँ बन्द भइहाल्छन् कि। सो अब हामी चाहिँ उत्यो डाँडामा जान लागेको छौँ। हेर्न सक्नुहुन्छ बिच, मैले काम गर्ने होटल चाहिँ त्यतिर छ। त्यहाँ पाएको छ नि त, बारिस आजभोलि धेरै हुन्छ, त्यही भएर त्यो देख्न सक्नुहुन्छ जालहरू यस्तो राखेका छन् माछा मार्नुको लागि हो यो चाहिँ। यहाँबाट हेर्नु सक्नुहुन्छ यहाँ पुरा यस्तो यस्तो छ। हामी चाहिँ डाँडामा पुगिरहेको छौँ गाइस। यहाँबाट चाहिँ मस्त देखिन्छ कि भ्यूहरू सर्लक्क पारेर हेर्न सक्नुहुन्छ। ल, डर लागिरहेछ यार, मस्तको डर लागिरहेछ, हेर्न सक्नुहुन्छ या। म पनि के मस्त लागिरहेको छ। यहाँ डाँडामा चाहिँ यस्तो बबाल पोज भइरहेको छ, हेर्न सक्नुहुन्छ। या एकचोटि नजारा हेर्नुहोस् गाइस, सब कस्तो मस्तको ठाउँ। अहिले चाहिँ हामी त्यो त्यहाँबाटदेखि आइसकेको छौँ है। हेर्न सक्नुहुन्छ बिच साइडका रेस्टुरेन्टहरू सर्लक्क पारेर बबाल बबाल देखिन्छ। बिच साइडको होटलहरू प्रायः एकदम बबाल। समुद्रको छेउछेउमा हिँडेर आम्माहो, पानी हेर्नुहोस् कस्तो मस्त बगिरहेको छ है। बबाल बबाल भ्यू भइरहेको छ। धेरै पछि आइँदाखेरि त म पहिला यहाँ यतासम्म आउँदैन थियो पानी, लगभग उतै उतैसम्म आउँथ्यो। आजभोलि चाहिँ पानी पर्छ नि त, त्यसैले चाहिँ अनि धेरै धेरै आउँछ क्या। अनि कहिले चाहिँ हेर्नु न, वहाँ वहाँसम्म पनि पुगेको क्या पानी। अहिले भन्दाखेरि पनि राति, आज राति, हिजो राति कहिले पानी परेको थियो नि त, पानी परेको बेलामा चाहिँ धेरै उ भएर एकदम बबाल भएर देखिरहेको छ कि। पानीको आवाजले गर्दा चाहिँ मेरो आवाज त केही सुनिँदै सुनिँदैन होला। घाम पनि यहाँ टिक्क बिचमा लागिरहेको क्या, गर्मी पनि त्यत्तिकै छ र हावा पनि त्यत्तिकै लागिरहेको छ कि मस्तले बबाल तरिकाले। अन्त रेस्टुरेन्टहरू मस्त, यहाँ बिच साइडको रेस्टुरेन्टहरू नि यिनीहरू बबाल देखिरहेको छ रेस्टुरेन्टहरू। तर मैले यो कुरा बुझ्नु सकेँ, यिनी झन्डा, रातो रातो झन्डाहरू के को लागि भन्ने कुरो मात्रै हो कि। झन्डाहरू छ नि त, अब के को लागि हो भन्ने कुरो मलाई थाहै नै छैन।
黄昏的阳光洒在田野上，麦浪随风轻轻摇曳，远处的山。
सो यहाँका चाहिँ ढुङ्गाहरू यस्तो देखिन्छ नि आजभोलि। पहिला चाहिँ हामीले यहाँ माछा पनि मारे कि यहाँ यो ढुङ्गाको तल त्यो जुन छ नि गहिरो ठाउँ, त्यसमा चाहिँ छँदै थिएन कि केही पनि, पानी नै थिएन। त्यही भएर चाहिँ हामीले मार्थ्यौँ। यो चाहिँ यो क्रिस्चियनहरूको होला है, त्यो प्लस चिन्ह छ, देख्न सक्नुहुन्छ, त्यो प्लस चिन्ह छ। यो क्रिस्चियनहरूकोले बनाएको होला नि, यो क्रिस्चियनहरूले त युज गर्छन् नि त्यो यस्तो प्लस चिन्ह के क्रिस्चियनहरूले। सो त्यहाँ पारि चाहिँ पुरा मस्तको ढुङ्गा छन्, तिनी सबै चाहिँ माछा मार्नको लागि। देख्न सक्नुहुन्छ।
इन्डियन गोवा मर्जिङ भन्ने त्यो त्यसको लेखा छ त्यो इन्डियन गोवा। सो यिनीहरू चाहिँ यिनी सबै डुङ्गाहरू चाहिँ जब माछा मार्नको लागि मात्रै युज हुन्छन् क्या। सो मैले भिडियो बनाएर पनि यस्तो घाम भयो कि मैले भिडियो बनाएर पनि हालेको थिएँ। सो यहाँ चाहिँ यो डुङ्गाहरूले माछा मारेको है सबै कुराहरू जो कति मैले फेसबुक रिलमा हालेको थिएँ, युट्युबमा होइन। र त्यो तर यहाँ चाहिँ बबाल माछा त यस्तो बबाल मर्छन् भनेपछि नि यिनीहरूले यस्तो मार्छन्, सानो सानो यस्तो टावरहरू बनाएर बसिरहेका छन्, यहीँ बनाउँछन् यिनीहरू, यहीँ खान्छन्, यिनीहरूको जिन्दगी लाइफ यस्तै चलिरहेको कि। यो सानो डुङ्गा छ तर डुङ्गामा फेरि यत्रो जाल राखेको छ, पुराको पुरा जाल। हुन्छ। यहाँको कतिपय मान्छेहरूले त यही माछा मार्ने जीवन चलाइरहेछन् कि। के भन्नु, साइडमा समुद्र छ गयो, अब डुङ्गा छँदैछ, जाल छँदैछ, बस आफूमा खुबी हुनु पऱ्यो, बस सबै काम तमाम। अनि यो बोटहरूको नाम, यसलाई बोट त भन्ला नै, यो बोटहरूको नाम चाहिँ लेखेको छ इन्डियन गोवा 01 MM यो।
걸어가는 이 거리마다 너와의 기억들이.
पानी पनि यहाँ त्यस्तो हुन्छ, यहाँ कति गहिरो छ लग्ने, यहाँबाट यस्तोसम्म छ है। यहाँदेखि त्यहाँ पानी हेर्नु न कस्तो छ, पुरा पानी पानी छ कि, पुरै पानी पानी छ। देख्न सक्नुहुन्छ आज बाहिर मस्त काटेका छन् केटाहरूले, हेर्नु मस्तले बसिरहेछन्। यस गुवाको चिल हानिदिरहेछन् केटाहरूले मस्त बसेर। यस्तो छातो हेरेर अब हामीले पनि देख्न सक्नुहुन्छ घाममा यसरी हिँड्नु परिरहेछ है। तर केटाहरूले चाहिँ मस्त चिल हानिरहेछन्, पानी परेर देख्न सक्नुहुन्छ पुरा कुर्सीहरू यसरी सुकाउनु परिरहेछ। यतातिर बसेर चाहिँ यहाँ ल्याम ल्याम हानिरहेछन् केटाहरूले, नास्ता वास्ता गरिरहेछन् है। बबाल टिकाएको छ। ए त्यो हामी बिचमा यता साइडबाट आउँथ्यौँ त्यो बाटो,
त्यहाँ पैसा हाल्छ नि, त्यता जान्छ।
त्यो बाटो हिटिका दिन थियो कि त्यो हटाले क्या, होटलै हटाइदिएछन् क्या यार। यहाँको पुरा होटलै गायब भएको छ। एउटा थियो एउटा होटल, त्यो होटलै उठाइदिएछन् कि। कस्तो उठाउने खाले होटल रहेछ बाबु त्यो त यार। ल सिजनमा फेरि ल्याएर यहीँ राख्छन् होला। अहिले चाहिँ टाइम अब अफ सिजन चल्न लाग्छ नि त, यहाँ त्यतिको अब पर्यटनहरू पनि आउँदैन, डुल्न पनि आउँदैनन् मान्छेहरू। सो त्यसैले गर्दाखेरि पनि त्यसलाई उठाइदिँदैछन् कि। लगभग यो बिचमा थियो, यहाँको बिचमा, त्यो बिचमा थियो, अहिले चाहिँ छैन, गएछ, सकिएको छ, उठाइदिँदैछन् होटललाई गाइज। सो गाइज अहिले चाहिँ हामी समुद्रलाई छोडेर रुमतिर लागिसक्यौँ है, किनभने भस्मै गर्मी छ कि यार, गर्मीमा हिँड्नै सकिन्न यार। जहाँ हामी चाहिँ रुममा जान बाटोलाई हिँड्ने बाटो छ, यहाँबाट अब सर्लक्क पारेर जानु लगभग 10-15 मिनट लाग्छ हामीलाई। गयो कस्तो गर्मी छ कि के कुरा गर्ने हो कि यार, गर्मी त यति यति देख्न सक्नुहुन्छ। अब यहीँबाट हामी चाहिँ सर्लक्क बाहिर जाने, जताकतै बाल्लो बाल्लो मात्रै छ, फेरि बाल्लो बाल्लोमा पनि उम्रिने चिज के होला कि। एकदम यति गर्मी छ, मैले त झन् यस्तो खाले बाक्लो बाक्लो खाले त्यो लगाएर आएको छु एकदम के गर्मी त कुरै नगर्नु क्या चाहिँ। यता साइडमा चाहिँ होटलहरू छन् पुरा, त्यो सब रुम पनि हुन्छ नि, यसमा रुम पनि भा, रेस्टुरेन्ट पनि भा, सबै भा, त्यस्ता खाले होटलहरू छन् यतातिर चाहिँ। गाइस रुममा आइपुग्यो तर गर्मी यति धेरै के कुरा गर्ने। ल ओके बाई, म फेरि सो अर्को भिडियोमा भेट्नेछौँ। आज चाहिँ मैले गोवा यो बिचको भिडियो बनाएँ। सो अर्कोचोटि चाहिँ मैले गाउँको भिडियो, जुन यहाँको लोकल मान्छेहरू कसरी बस्छन्, सो घरहरू कस्ता हुन्छन् के हो, सो म त्यसको टपिक लिएर।